यहाँबाट चिरेर यहाँ छिन्ट्याउने।
यो व्यापार चलाउनकै लागि तपाईँ माओवादी हुनुभयो।
नै अब उति बेलाको सङ्कटमा हुनैपर्ने भयो नि त। वंश व्यवहार केही पनि हुन्न गाउँमा। अब यस्तो काम गर्ने त माओवादीले पनि मलाई खुसी दिएका अब पछि त यस्तो सिकाउनेमा पनि लगाएँ। एक दिन पहाडको जङ्गलमा भालुले लपेट्यो क्या मलाई।
ढोका बेच्न गयो बेलामा।
बिहान 6 बजे जङ्गलको बाटो बिचमा बाटो तलमाथि जङ्गल, माथिबाट भालु आएर ठ्याक्कै बाटैमा झर्ने बेला मैले त्यो डोका माथि टाउकोमा हालेर तलको डोको खुबसँग दबाएर खुम्चिएर बसेँ। कसले भनिदियो अरे ढोका बुन्ने मुसिन छ त्यहाँ, चोयो निकाल्ने मुसिन भनिदियो अरे कि। अनि त्यो मान्छे कहाँबाट आउनुभयो भने नाइ हजुर तपाईँ मुसिन देखाउनु त भन्नु, यो क्या मुसिन भने त्यहाँ हाँसी देखाएँ यस्तो।
अँ।
यहाँबाट चिरेर यहाँ छिन्ट्याउने, पाइपबाट खुन निकालेर
ए। उम्।
ठिक भयो, नत्र मरिसक्यो। पहिला नसा सब बन्द भयो नि त टाउको बिराममा नसा चल्नुको बन्द भयो।
ए।
म ढलेँ।
उम्।
त्यसपछि 9 दिनमा होस आयो नेपाल गएर।
उम्।
त्यति बेला पनि 3-4 लाख रुपियाँ जम्मै छ मेरो।
ए।
त्यही पैसा नभए बाँचिने मलाई, त्यही पैसाले बचाएँ कि।
ए। ए।
पैसा त यस्तो चिज रहेछ भन्ने लाग्यो मलाई।
उम्।
पैसा त साबुन दिन आयो भने त मरिहाल्ने कि, त्यही पैसाले बचायो। त्यसपछि कमाएको घर लगाइयो। ढोका बेच्न जाँदाखेरि मलाई माओवादीहरूले दुईवटा स्कुलमा हुल्याएको कि ढोका राखेर एक कोठामा ढोका, एक कोठामा मलाई राखेर लगभग 4 घन्टा जति हुलेको दुई जग्गामा कि।
के भन्थ्यो? के भन्थ्यो उनीहरूले?
अनि छोरा के हुन्छ यो भनेर बुन्नै बन्द गर्ने काम गरेको थिएँ। अनि त्यसपछि मैले अब यो कामै बन्द नगर्नको निमित्त 6 वर्षसम्म लगातार वडा प्रमुख भएर व्यवसाय
माओवादीको वडा प्रमुख भएर।
6 वर्षसम्म चल्यो, व्यापार पनि चल्यो, वडा पनि चलाएँ मैले। अभियान जाने, रामा रोसन, जुम्ला हुम्ला कहाँ कहाँ अभियान जाइने थियो।
तपाईँ कहाँ जानु अभियानमा कहाँसम्म?
रामा रोसन पनि गयो उता।
यो व्यापार चलाउनकै लागि तपाईँ माओवादी हुनुभयो।
नै अब उति बेलाको सङ्कटमा हुनैपर्ने भयो नि त। वंश व्यवहार केही पनि हुन्न गाउँमा। अब यस्तो काम गर्ने त माओवादीले पनि मलाई खुसी दिएका अब पछि त यस्तो सिकाउनेमा पनि लगाएँ अरूलाई, तर सिकेन कसले पनि। कोही 2-4 जनाले सिके, मलाई सिकाउने पनि लगाए अब त्यति बेला। माओवादीले भनेको चाहिँ यो यस्ता यस्ता व्यापारहरू हाम्रो देशमा हुनुपर्छ भनेर युद्ध गरेका हुन्। त्यति बेला पनि मेरो व्यापारमा खुसी भयो सबै। अब यो व्यापार नछोड्दाखेरि सबै हासिल भयो माओवादीहरू, यो काम गर्नैपर्छ भन्ने भयो। त्यहाँमा पनि बन्द भएर त्यसपछि युद्ध बन्द भइसकेपछि यहीँ म ताकेँ अब कैलालीमा। जत्रो दुःख भयो नि भयो। राति पनि हट्यो, काहीँ बेच्न गयो भने रात पर्छ, त्यहीँ राति हटेर पनि आएँ। अनि एक दिन पहाडको जङ्गलमा भालुले लपेट्यो क्या मलाई।
ढोका बेच्न गयो बेलामा।
बिहान 6 बजे जङ्गलको बाटो बिचमा बाटो तलमाथि जङ्गल, माथिबाट भालु आएर ठ्याक्कै बाटैमा झर्ने बेला मैले त्यो डोका माथि टाउकोमा हालेर तलको डोको खुबसँग दबाएर खुम्चिएर बसेँ।
हो?
त्यो भालु भागेर कला हालेँ त्यहीँभित्र। त्यो भालु भागेको लगभग आधा घन्टामा निक्लेँ म त्यहाँबाट बाहिर। त्यस्ता त्यस्ता घटना पनि भयो। जङ्गलमा त हुन्छ नि त भालु, डोकोले बचायो।
डोकोले बचायो।
टाउकोमा हाले त बचिहाल्यो। 4-5 डोका छन्, तलको डोको दबाएको छु, माथिका डोका त्यस्तै छन्। अब उसले त डोकाभित्र हेर्नु पाएन। यस्तो यस्तो म बसेँ, डोका हालेँ, त्यो यतै गयो कि मेरै हदैमा गएर कला हालेँ उसले पनि, मैले पनि हालेँ। कला हालिसकेपछि भाग्यो त्यहाँबाट। अनि बिहानै 6 बजे त अँध्यारै हुन्छ नि त पुसमालतिर, 6 बजेको टाइम हो, लगभग लगभग अँध्यारै अँध्यारै थियो। अब पहाडमा त टाढै हिँड्नुपर्छ भनेर म बिहानै एकदम अँध्यारै हिँडिहाल्छु। अनि त्यही दिनमा त ठुलो घटनाबाट बचियो। त्यसले मार्ने थियो, लगभग डोका नभए त खतम गर्ने। मलाई पाएन त्यहाँभित्र। अब डोकाभित्र गयो भने यो डोको चेप्यो भने त त्यसलाई घोप्ट्यो पनि नसक्ने भयो, जति तागत लगायो भने। लास्ट भाग्यो। एकजना मान्छे आयो अस्ति खरालबाट कि,
उम्, उम्,
यस्तै ढोका बुन्ने मान्छे रहेछ त्यो मै जस्तै।
हजुर। उम्,
अनि त्यो आएर यहाँ बुन्न लागेको चाहिँ आयो यहाँनिर,
उम्,
कसले भनिदियो रहेछ त्यो डोका धेरै बुनिएर गाउँ बेच्न भई सब चिन्दा छन्।
उम्,
अब कसले भनिदियो अरे ढोका बुन्ने मुसिन छ त्यहाँ, चोयो निकाल्ने मुसिन भनिदियो अरे कि।
अँ।
अनि त्यो मान्छे कहाँबाट आउनुभयो भने नाइ हजुर तपाईँ मुसिन देखाउनु त भन्नु। अब साँच्चै मानेको रहेछ कि त्यसले, त्यो मुसिन भए त अब जस्तै छिटै बुन्ने भयो नि त म, कसले भन्यो होला मुसिन छ त्यही हातमा भने उसले साँच्ची मान्ने रहेछ क्या।
हजुर। हो नि। अँ।
त्यो मुसिन हेर्दा आयो यहाँ, मुसिन देखाउनु भन्यो।
अँ।
मैले कसले के भन्यो, तपाईँले कसो मुसिन हो भने, तपाईँ चोय मुसिनबाट निकाल्नुहुन्छ अरे, त्यो त हातले बुन्नुहुन्छ भने।
उम्। अँ।
मैले भने यो क्या मुसिन भने त्यहाँ हाँसी देखाएँ, यस्तो यस्तै बुझ्न लागेको छ यही हो मुसिन भने।
अँ। अँ।
त्यो मान्छेलाई भने अत्तमरा मैले त्यो त्यसै भनेकाले म खरौलाबाट मुसिन लिन आएँ हजुर भने मलाई हाँसो लाग्यो कि।
उम्।
अब यस्तो छ कि कसले भन्यो होला होइन, त्यो धेरै टोका हुन्छ त्यहाँ मुसिन जब बुन्न चाहिँ भन्ने कुरा गऱ्यो होला त।